जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
ओके, आफूलाई कसरी चिन्नुहुन्छ भन्ने?
कसरी चिन्नुहुन्छ? ओ
ओहो, कस्तो राम्रो प्रश्न गर्नुभयो। यो मान्छेलाई चाहिँ मैले पहिल्यैदेखि चिन्छु। यो मान्छे दुःख सुख घाम पानी मा चाहिँ नि निरन्तर आफ्नो उद्देश्यप्रति लागिराख्ने एउटा धावकको रूपमा बुझ्छु यसलाई मैले।
जीवन के रहेछ यहाँबाटै सुरु गर्छु।
जीवन चाहिँ घरदेखि घाटसम्मको एउटा यात्रा हो, त्यो पनि नि यात्रा नै हो, हामी यात्री हौँ होइन। त्यसरी तर जीवनलाई ठ्याक्कै डेफिनेसन त धेरै तरिकाको होला। त्यही हो, जन्म र मृत्यु बिचको एउटा दूरी हो, त्यति नै हो जस्तो लाग्छ।
अहिलेसम्म बाँचेको जीवनलाई चाहिँ तपाईँले कतिको सहज रूपमा लिनु भएको छ कि होइन, भास्ट गाह्रो कसरी लिनु भएको छ?
बाँचेको जीवन त अब विभिन्न चरणहरू पार गर्दै गर्दै होइन यहाँसम्म आइपुग्दा त अब हुन्छ नि, बाल्यकाल एउटा रमाइलो थियो होइन, किशोर अवस्था हुँदै अलिकति जीवनप्रति सिरियस हुने बेला अलि सिरियस हुँदै जाँदा केही लक्ष्य उद्देश्यहरूप्रति पनि समर्पित हुन पर्यो, त्यसको लागि छुट्टै खालको सङ्घर्षहरू थिए भनौँ। त्यो हुँदा चाहिँ नि अब जीवन त्यस्तो ठिकठाकै रह्यो भनौँ न अहिलेसम्मको।
अहिलेसम्म खुसी नै हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ?
खुसी भनेको समय परिस्थितिले दिने कुरा होइन, त्यो एउटा हेबिट हो भनेर बुझ्छु मैले। खुसी हुन सक्ने मान्छे एक्लै पनि बसेर कहीँ खुसी भइरहेको हुन्छ होइन, केही छैन तर पनि खुसी भइरहेको हुन्छ। खुसी हुन नसक्ने मान्छे जति भए पनि हुँदैन। खुसी भनेको परिस्थिति नभएर एउटा बानी हो, नेचर हो जस्तो लाग्छ मलाई। खुसी हुनुपर्छ,
भनेपछि खुसी हुनलाई त्यस्तो केही कुरो चाहिँदैन।
केही नहुँदा पनि खुसी हुन सकिन्छ। खुसी हुनु भनेकै खुसी भित्र हुन्छ नि त, आफूभित्र होइन, बाहिर खोजेर न कहीँ भेटिँदैन। त्यो क्षणिक हुनसक्छ केही कुराहरू, र वास्तविक खुसी चाहिँ भित्र हुन्छ। त्यसलाई खोज्दा त्यसले चाहिँ आफू जहाँ जुन अवस्थामा जसरी हुँदा पनि खुसी हुन चाहिँ मद्दत गर्छ र हुने नै त्यसरी हो वास्तविक।
खुसीको कुरा भइहाल्यो, मान्छेहरू किन रिसाउँछन्?
यस्तो ठ्याक्कै खुसीको अपोजिट रिस त हो नि होइन। अब रिसाउने कोही मान्छे रिसाउँदैन हत्तपत्त होइन, कोही मान्छेलाई सडनली रिस उठिरहेको हुन्छ, त्यो पनि त्यो एउटा बानी हो। आफ्नो बानी आफ्नो चाहिने जुन नियन्त्रणभित्र भएन भने हुन्छ, र त्यो रिसाउनु पनि मनदेखिकै कुरा हो, आफ्नो हेबिट हो, त्यो कुरा खासै राम्रो होइन।
मान्छेहरू अरूको सफलता किन देख्न चाहँदैनन्? बानीको कुरा तपाईँले मान्छेको बानी भनिहाल्नुभयो।
मैले मेरो लागि त सबै सफल हुनुपर्छ जस्तो लाग्छ अनेस्टली। यहाँ आएर यति बोल्दै बोल्दै गर्दाखेरि होइन, अरूको खुसीमा खुसी हुन सक्ने मान्छे नै वास्तविक खुसी हुन सक्छ जीवनमा। तर उल्टो छ तपाईँले भने चाहिँ, अरूको खुसी देख्न सक्दैनन् खासमा। त्यो मान्छेहरू खास उहाँहरूमै प्रब्लम हुन्छ कि होइन। एउटाको खुसी देख्न सकिँदैन भने त्यो आफ्नो प्रब्लम हो होइन। खुसी हुनु त चाहे आफू होस् चाहे अरू होस्, खुसी हो नि त, त्यसको तुलना त अरूसँग हुँदैन। त्यही भएर अरूको खुसीमा मजाले खुसी हुन सक्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन कि होइन, म सबैको हुन्छ नि, तपाईँ घरबाट बाहिर निक्लिनु भयो भने सबै बाहिर सबैजना खुसी देख्नुभयो भने कस्तो मजा आउँछ तपाईँलाई होइन। घरबाट बाहिर निक्लिनु भयो, मान्छे रोइरहेछ ल बाटोघाटो, कस्तो लाग्छ? अनि के चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा हो। त्यही भएर खुसी चाहे आफ्नो होस् चाहे अरूको होस्, त्यहाँ रमाउनै पर्छ।
सम्बन्धहरू किन टुट्छन्?
सम्बन्धहरू टुट्नुको चाहिँ कारण मलाई के लाग्छ भने, म मात्रै ठिक छु, तँ मात्रै गलत छस् भन्ने जुन एउटा भ्रम हुन्छ मान्छेको, अरूलाई धेरै बुझ्न खोज्नु तर आफूले आफूलाई कहिले बुझ्न नखोज्नु, त्यो कारणले नै समस्याहरू टुट्न सक्छन्। एउटा यो आन्तरिक कुरा यो भयो, र त्यो कतिपय परिस्थिति घटनाक्रमहरू हुन्छ नि, ती चिजहरूमा चाहिँ नि डिपेन्ड पनि हुन्छ।
होइन? एउटा साँच्चै नै बदमासी भयो, एउटा लोयल हुँदै गयो भने पनि अवश्य त्यो हुन्छ। तर एउटा भ्रम हो, सम्बन्ध भनेको जोगाउन सक्ने कुरा पनि हो, टुट्न सक्ने कुरा पनि हो। के गर्ने त, राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने कुरा मात्रै हो। त्यो के भन्दा हामीले अरूलाई बुझ्नको लागि, अरूलाई चाहिँ नि बुझ्नकै लागि हामीले समय व्यतीत गरेर आउँछौँ, तर आफूले आफूलाई बुझ्नको लागि समय छैन हामीसँग, है। मेन समस्या नै त्यही हो, अरूलाई बुझेर के गर्नुहुन्छ? जबसम्म हामीले आफूले आफूलाई बुझ्न सक्दैनौँ तबसम्म हामी स्वयंबाट परिचित छैनौँ भने हामीले के गर्न सक्दैनौँ खासमा। अहिलेसम्म तपाईँले जति पनि दार्शनिकहरू बुझ्न सक्नुहुन्छ, जति पनि अब बुद्धकै कुरा गरौँ, उहाँले संसार बुझ्न हिँड्नु भएको होइन। आत्मज्ञान भनेको आत्माबाटै आउनुपर्छ। आफूले आफूलाई बुझ्ने प्रयास गर्यो, आफूले आफूलाई सुन्ने प्रयास गर्यो भने चाहिँ धेरै समस्याको समाधान पनि छ त्यहाँ, होइन?
मैले यही जोडिहालेँ, सम्बन्ध विच्छेदकै कुरा गर्दाखेरि यो जुन प्रेमी प्रेमिका श्रीमान श्रीमतीहरू हुन्छन् नि, यो चाहिँ किन छोड्छन् तपाईँको विचारमा? किनभने तपाईँको प्राय फिल्ममा यो कुरा हुन्छ, त्यही भएर तपाईँलाई मैले
ए मेरो फिल्मसँग जोड्नु भएको? फिल्ममा किन छोड्छन् भन्ने त फिल्ममा छँदैछ, छँदैछ,
फरक पाठक हो, तर अहिले चाहिँ हामी अलिकति यता वास्तविक जीवनमा।
छँदैछ। त्यही त हो, एउटाले अर्कालाई बुझ्न नसक्नु, त्यो माथि परिस्थिति हाबी हुनु, होइन? विभिन्न कारणहरू हुन्छन्। तर सबै कारणको बिचमा पनि चाहिँ के भन्छ भने यो कुरा यहाँनिर मिल्न सक्थ्यो नि त भन्ने हुँदाहुँदै मिल्दैन। सिनेमामा पात्रहरू के भन्छ, उनीहरूको चेतना स्तरको आधारमा हामीले चाहिँ उनीहरूलाई त्यो रोल निर्धारण गरेका हुन्छौँ। यसले यहाँभन्दा बढी सोच्न सक्दैन यो पात्रले भन्ने हुन्छ। दुइटै मूर्ख छन् यिनीहरू भनेपछि तिनीहरूमा बौद्धिकता सम्बन्धित कुरा हुँदैन, होइन? त्यो भएर चाहिँ सिनेमा फिक्स भयो, एउटा फिक्सन जस्तै भइसक्यो भयो नै। अब
वास्तविक जीवनमा चाहिँ
वास्तविक जीवनमा पनि त्यही हो। अहिलेको चाहिँ नि समस्याहरू यस्तै छ। अब यो त खै मलाई पनि त्यति धेरै ज्ञान छ जस्तो लाग्दैन, किनभने हरेक घर हरेक सम्बन्धहरूमा आफ्नै समस्याहरू छन् जुन हामीले बाहिरबाट बुझ्दैनौँ, होइन? अनि एउटा यहाँ अब आङ्कलन गरेर मात्र त हुँदैन, कसैको व्यक्तिगत जीवन कस्तो छ भन्ने कुरामा भर पर्छ।
हुँदैन।
छुट्नु हुँदैन कन्क्लुजन चाहिँ, होइन? सम्बन्धहरू बनिराख्नुपर्छ, साथीभाइ, घर परिवार, बुवा आमा, दिदी बहिनी, श्रीमान श्रीमती, सम्बन्ध त सबै हुन्छ नि त। सम्बन्ध भने श्रीमान श्रीमती मात्रै हुँदैन, बच्चा बच्चीदेखि लिएर आफ्नै बुवा आमा सम्मको जति पनि छ त्यो सम्बन्ध हो, साथीभाइको सम्बन्ध हो। सम्बन्ध सबै इम्पोर्टेन्ट छ लाइफमा। अब जीवनसाथीको सम्बन्ध श्रीमान श्रीमतीको झन् विशेष भइ नै हाल्यो, होइन? त्यो भएर अन्डरस्ट्यान्डिङ लेभलमा भर पर्छ, त्यो बनाउनु पर्छ, छैन भने बनाउनु पर्छ।
अब यसमै तपाईँलाई जोडिहालेँ, माया प्रेम चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो माया प्रेम शब्दलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
माया प्रेम सबभन्दा गाह्रो कुरा फेरि है यो मेरो लागि। माया प्रेमको वर्णन गर्न त म सामान्य मान्छेले कसरी सकौँला, तर प्रेम, माया प्रेम भनेको त एउटाले अर्कालाई चाहनु मात्रै होइन, एउटाले अर्काको राम्रो चाहनु हो, होइन? शुभचिन्तक मात्रै होइन, उसको केयर गर्नु हो, उसलाई चाहिँ नि ऊ आफू भले जहाँ भए पनि टाढै होस्, होइन, तर उसको सधैँ शुभचिन्तक, उसको राम्रो कुरा मात्रै सुन्न चाहने, उसलाई सधैँ राम्रो होस् भन्न चाहने, ती चिज नै प्रेम हो नि त। प्रेमका अब एउटा सीमित परिभाषा मात्रै भनेको, अब त्यसका सयौँ होलान्, हजारौँ होलान्, सबै आउँदैन। मैले नि एउटाले अर्कालाई रेस्पेक्ट गर्नु, मान सम्मान गर्नु, इज्जत गर्नु अनि नै प्रेम हो जस्तो लाग्छ है मलाई।
अब म अलिकति फिल्मतिर जाउँ होइन, तपाईँले यो फिल्म यात्रा कसरी तय गर्नुभयो, कहाँबाट तय गर्नुभयो त्यो सुनौँ न।
आज होइन यसो संयोगवश तपाईँसँग यसो बस्ने मौका पाएँ। विविध इन्टरभ्यूहरूमा पनि मैले भनेको छु, सानैदेखि एक खालको अलि डिफ्रेन्ट भनौँ न, त्यस्तो भन्दाखेरि पढाइ लेखाइमा भन्दा एक्स्ट्रा एक्टिभिटिजहरूमा बढी बल गर्ने, होइन। सुरु सुरुमा सिनेमाभन्दा पनि म गीत सङ्गीतहरूबाट धेरै प्रभावित हुन्थेँ, अनि अलिअलि गीत लेख्ने, गाउने कोसिस गर्ने, होइन, विभिन्न म्युजिकल इन्स्ट्रुमेन्टसँग खेल्न खोज्ने, त्यस्तो थिएँ। गर्दै गर्दै जाँदाखेरि अब समयसँगै भनौँ न एउटा भिजुअल लाइफले मलाई फेरि तान्यो, होइन।
जुन चाहिँ नि स्क्रिन लाइफ ती चिजहरू इन्सपायर हुँदै जाने त हो नि। अनि खोज्दै जाँदाखेरि पछि अलिक धेरै नै पछि आएर चाहिँ मैले कथा भन्न सक्छु जस्तो लाग्छ। त्यसपछि मैले सिनेमा सम्बन्धी फर्दर होइन एबिसिडीहरू सिक्दै बुझ्दै अनि त्यही त हो, यस्तै हो। त्यस्तो कुनै स्पेसल केही छैन कि होइन, जनरली सबै बच्चाहरू जस्तो हुन्छ नि त्यस्तै हो। त्यही हो, मलाई किताबभन्दा किताब बाहिरको कुराहरूमा बढी ऊ हुनुपर्ने, क्वेसन्सहरू हुनुपर्ने यताउता हुन्थ्यो। साहित्यसँग भाषासँग मलाई अलिकति उ गर्नुपर्ने, गीत कविताहरू त्यही हो। त्यसको मेन भनेको मलाई भाषा साहित्यबाटै अलिकति, साहित्य नै नभनौँ, आफ्नो सामान्य आफ्नो एउटा ती चिजहरू शब्दहरूसँग खेल्दै जाँदा मलाई अलिकति आर्टसँग एउटा मोह बढ्दै गयो। अब आर्टको चाहिँ सङ्गम स्थल भनेको मैले अहिले आएर सिनेमालाई पनि भन्न सक्छु होइन। त्यहाँ साहित्य छ, त्यहाँ चाहिँ सङ्गीत छ, त्यहाँ नृत्य छ, त्यहाँ अभिनय छ, सबै छ नि।
सबै
आर्टको चाहिँ एउटा सङ्गम स्थलमै आएर जोडिएपछि आफूलाई लागेका चाहिने चिजहरू, विभिन्न विधाहरू सबै त्यहाँ समेटिन्छन् नि त, त्यसमा रमाउन सकिन्छ भन्ने जस्तो पनि हो। त्यही हो।
फिल्ममा चाहिँ जोडिएन, कसरी जोडिनु त्यसमा चाहिँ अलिकति गहन रूपमै फिल्ममा कसरी पहिलो फिल्म कसरी सुरु गर्नुभयो, कहाँबाट,
ए पहिला भने नि मैले गीत सित लेख्थेँ, अहिले नाम चाहिँ नभनौँ। एकजना साथीलाई गीत सित बनाएँ, साथीलाई एकजनालाई म्युजिक भिडियो गर्नु पऱ्यो, जस्ट म्युजिक भिडियोभन्दा अलिकति अगाडिदेखि स्टार्ट भएको थियो नि त म्युजिक।
कति वर्ष अगाडिको कुरा यो?
यादै भएन यार अहिले त, भयो होला 15 वर्ष, 15 वर्ष अगाडि म्युजिक भिडियो यस्तो आफू त नर्मली यसो रेकर्डिङ सेकर्डिङ गराउने यताउति गर्दा कहाँ अब यो भिजुअल गरेपछि चल्छ भनेर एकजना साथीले मलाई त्यो आफ्नै गीतको भिजुअल गर्ने क्रममा अनि यसो हेर्दै जाँदा यी चिजहरू यिनीहरूभन्दा मैले अझै बेटर गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स के, एक्टर नभएर होइन यिनीहरूको जुन काम गरिरहेछन् यो चाहिँ कहाँ यसरी योभन्दा अझै बेटर गर्छु होला मैले भन्ने खालको एउटा कता कता त्यो आएको हो।
15 वर्ष।
मलाई सिनेमा क्षेत्रमा पनि लेट नै भनौँ न, त्यो भित्र त ती चिजहरू थियो होइन, तर 15 वर्षदेखि चाहिँ मलाई अलि भिजुअल लाइफमा अलिकति गीत सङ्गीतबाट नै हो, उनी अरूले गरेको देख्दाखेरि चाहिँ मलाई त्यसमा अलिकति इन्ट्रेस्ट जाग्यो। त्यो सम्बन्धी मैले सामान्य रूपमा क्लासहरू पनि लिएको छु सिनेमा डिरेक्सन सम्बन्धी, कहीँ कुनै समय म्युजिक क्लासहरू पनि लिएँ होइन, अलिअलि, धेरै चाहिँ केही गर्न सकिएको छैन।
ठ्याक्कै यो फिल्ममा को चाहिँ पहिलो फिल्म कहाँ कसरी, त्यो चाहिँ अलिकति विस्तृतमै।
सिक्दै हो, सिक्दै आउँदै हो होइन, सिक्दै आउँदै गर्दाखेरि गरियो, साथीभाइ जम्मा हुने, ल यस्तो गरौँ त त्यस्तो गरौँ त, एउटा प्रोफेसनलिजम भन्ने थिएन, नलेज थिएन। त्यो 15-16 वर्ष अगाडिदेखि नै सानातिना चिजहरू गर्दै सर्ट फिल्म्सहरू होला, कहीँ चाहिँ नि ती चिजहरू थियो। म बेङ्गलोरमा पनि बसेको तपाईँलाई याद छ होला होइन, त्यहाँ बेङ्गलोरमा पनि मैले आर्ट सिनेमा सम्बन्धी केही बेसिक नलेजहरू कोर्सहरू त्यहाँ गरेको पनि छु। अनि आइसकेपछि यस्तै हो, यसको स्पेसल्ली अब यो टाइमदेखि टक्क यसरी भन्ने कुरा नै भएन, छैन त्यस्तो, मलाई कुनै त्यस्तो सम्झना छैन कि 15 वर्ष अगाडिसम्म म गीत सङ्गीत साहित्यहरू मन पराउँथेँ होइन। त्यसपछि म बल्ल सिनेमाको विधा पनि पढ्नुपर्छ, यो सिक्नुपर्छ होइन, यो एउटा टेक्नोलोजी पनि हो, योसँग अपडेट हुँदै जानुपर्छ, आफ्ना चिजहरूलाई भन्ने तरिका चाहिँ यो त सपोर्ट मात्रै हो यी चिजहरू भन्ने कुराहरू लागेर अनि 15 वर्षदेखि म सानातिना चिजहरू पनि गरेको छु। कहीँ सर्ट फिल्महरू गरेँ होला, कहीँ के छ मलाई सबै याद छैन। गर्दै गर्दै आएर पछि 4-5 वर्ष म बेङ्गलोर बसेँ। जान चाहिँ म सङ्गीत सिक्छु भनेर गएको हो त्यहाँ पनि। अनि तर कता कताबाट मलाई त्यो यो सिनेमा सेक्टरबाट त्यो त्यहाँ पनि त्यस्तै टच भयो क्या, त्योसँग रिलेटेड मान्छेहरू हुँदै हुँदै जाँदाखेरि मलाई अलिकति सहज भयो यसको चाहिँ एउटा बेसिक चिजहरू सिक्न पढ्नको लागि।
अब पूर्णबहादुरको सारङ्गी त सबैलाई थाहा छ, यो फिल्म नहेर्ने नसुन्ने मान्छे त कमै छन्। यो पूर्णबहादुरको सारङ्गी चाहिँ कसरी भन्नु त अलिकति सुनाउनु त, जुन त अब यो नेपालको इतिहास रचेको फिल्म हो होइन।
हजुर हजुर, यो त होइन, अहिले मैले त्यही कुरा भन्दा तपाईँलाई अब त्यति नयाँ नलाग्ला होइन, यो कुरा पनि धेरै ठाउँ भनिसकेको छु। पूर्णबहादुरको सारङ्गी चाहिँ कस्तो भयो भन्दाखेरि लकडाउन थियो नि, त्यो लकडाउनमा मेरो बुवा गाउँमा अरू नै कुनै बिरामीले सिकिस्त हुनुहुन्थ्यो, लकडाउन थियो, बुवाको डेथ भयो।
हो।
म गएँ, गइसकेपछि काजक्रिया सकेर अनि म फेरि मेरो घर बुटवल, दाङ पुरानो घर हामीले चाहिँ बुटवलतिर थियो, बनाएको थियो हामीले। अनि त्यहाँ आएर बसेँ। बस्दाखेरि नै बुवा गुमाइसकेको अवस्था होइन, त्यही नै हो। बुवालाई गुमाइसकेपछि बुवाको कमी महसुस हुँदै गर्दा लाइफमा बुवा चाहिँ को हो त भन्दाखेरि मैले बुवा चाहिँ यस्तो चिज हो है भने मैले त के बुवाको वर्णन गरी साध्य, आमाको वर्णन गरी साध्य हुँदैन। र सानो इक्जाम्पल मात्रै पूर्णबहादुर सारङ्गी, पूर्णबहादुरको सारङ्गी पनि फेरि मेरो बुवा त एउटा समाजसेवी अलिकति राम्रै पोजिसनमा हुनुहुन्थ्यो पहिलादेखि, पञ्चायतकालदेखि नै। अनि मैले चाहिँ बुवाको कथा भन्दै गर्दा मैले अझै ग्राउन्ड लेभलको बुवा जुन चाहिँ अति नै तल्लो स्तरमा दुःख गरेर बच्चाको सपना देख्छ भनेर एउटा गन्धर्व सोसाइटीसँग म त्यहाँ मेरो सोचलाई लगाएर त्यता एट्याच गरेको होइन, त्यो हो। त्यही हो बुवाको कथा, बुवाकै वियोगमा बनेको हो। त्यसपछि त्यो बन्दै बन्दै जाँदा राम्रो पनि हुँदो रहेछ त्यो, किनभने त्यो एउटा एकदम मनभित्रबाट निस्किनुपर्छ भन्ने कुरा साँच्ची हो। यो कुरा चाहिँ मैले भनिरहेको पनि पहिला पहिला जुन पूर्णबहादुरकै बेला इन्टरभ्यूहरूमा जाँदाखेरि यो कुरा भन्नै पऱ्यो। त्यो बेला झन् अब त्यही चिजको माहौल थियो होइन, त्यस्तरी हो खासमा यो सिर्जना भएको हो।
अब त्यसपछि तपाईँले अब अहिले सिन्दुरे जात्रा घोषणा गर्नुभएको छ होइन, टाइटल अनाउन्समेन्ट भइसकेको छ। यसमा चाहिँ के छ त तपाईँको भित्रबाट कतिको मन छुने के छ?
होइन, यो त्यही खालको भाइब्स छ मलाई होइन। एउटा वियोगको कथा नहोला, तर ती सम्झनाका पाटा मनसपटलमा चाहिँ ती घटना इन्सिडेन्टहरू केही सिनेमामा त्यस्ता चिजहरू पनि छन्। कथा आफैमा फरक छ होइन। कथा अहिले पूर्णबहादुरको सारङ्गी इभन कोसेढुङ्गा गर्दै गर्दाखेरि जुन एउटा प्याटर्न सेट भयो त्यो प्याटर्नभन्दा फरक छ कथा। म एकदम इन्जोय गरिरहेको छु, स्क्रिप्टको काम भइरहेछ। मैले चाहिँ ती चिजहरू ती प्लटहरूमा चाहिँ नि मैले इमेजिन गर्दाखेरि मलाई एकदम मजा आइरहेछ। 2083मा दर्शकहरूले चाहिँ एउटा राम्रो सिनेमा पाउनुहुन्छ हाम्रो थ्रु, हाम्रो टिमको थ्रु होइन। त्यही भन्न चाहन्छु त्यसको बारेमा।
अहिले के स्क्रिप्टमा तपाईँ बसिरहनु भएको छ?
हजुर,
तपाईँ अहिले स्क्रिप्टमा बसिरहनु भएको छ कि के छ तयारी?
अहिले स्क्रिप्टमा, एकदम स्क्रिप्टमा छौँ हामी। किनभने नि सिनेमाको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै स्क्रिप्ट हो होइन। त्यो कुरामा समय पुगेन, त्यो कुरामा आफ्नो ज्ञान पुगेन, विविध पुगेन भने त भोलि अरू दुःख भनेको त बेकारै हो नि त होइन। त्यो त अब मैले मात्र नभएर सबै इन्डस्ट्रीका फिल्म मेकरहरू, डिरेक्टरहरूले त बुझिरहनु भएको छ, सबैले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जसरी हुन्छ चाहिँ नि स्क्रिप्टलाई दामी बनाउनुपर्छ, अलिकति फरक विषयवस्तु, पर्दामा हेर्दा हेरिरहेको चिजहरू नहोस्, अलिकति फरक होस् भन्ने विषयलाई लिएर काम भइरहेछ। उत्साहित छु म एकदमै सिन्दुरे जात्रालाई लिएर।
फिल्म कस्तो खालको फिल्म? तपाईँले त एउटा इतिहास नेपालको लय नै चेन्ज गरिदिनु भएको हो होइन, अब पूर्णबहादुरको सारङ्गीपछि अब तपाईँले फेरि सिन्दुरे जात्राबाट फेरि फरक खालको भनिरहनु भएको छ होइन?
हजुर। होइन, फरक भने मानव समाजका हाम्रा इमोसन्सहरू त दुई चार प्रकारका स्थित हो। सिनेमामा एउटा घटना हुन्छ, त्यसको समाधान खोजिन्छ, समाधान हुन्छ वा हुँदैन भन्ने कुरा नै हो। त त्यो घटना चाहिँ के हो, कस्तो हो त भन्ने कुरा, त्यो सँगसँगै एक खालको सिनेमा लिट्रेसी भन्ने जुन हाम्रो इन्डस्ट्रीमा हामीले अझै त्यसलाई प्रपर एप्लाई गर्न पाएको छैन, सकिरहेको छैन भनौँ न। त्यो चिजलाई अलिकति अझै भिजुअल ल्याङ्ग्वेजहरू, विभिन्न तरिकाहरूलाई चाहिँ हामीले हिजोभन्दा आज अलिकति बेटर हुनैपर्छ भन्ने प्रेसरमा काम गर्दैछौँ। त्यसको लागि त फर्स्ट स्टोरी हो, स्क्रिप्ट हो नि त। त्यो भएर त्यो चाहिँ अहिलेको लागि त्यो नै एकदमै महत्त्वपूर्ण छ, त्यसमै हामी लागिरहेछौँ। सिलसिलामा आज यसो गफ।
तपाईँ आफै अब निर्देशक पनि हुनुहुन्छ, लेखन पनि गर्नुहुन्छ आफै। निर्देशन गर्न र लेख्नमा चाहिँ तपाईँ के भिन्नता पाउनुहुन्छ, कुनमा चाहिँ सहजता बढी महसुस गर्नुहुन्छ? यो दुइटै गाह्रो काम हो।
यो यसलाई ठ्याक्कै यो ठुलो यो सानो त भन्नै मिल्दैन। लेखन एकदमै एउटा बौद्धिक काम हो होइन। त्यही बौद्धिकताको कमी भइरहेछ हाम्रा सिनेमाहरूमा।
हो।
हाम्रो चाहिँ अब त्यसलाई कसरी एप्लाई गर्ने त भन्ने कुरा भर्खर भने होइन।
एकदमै बौद्धिक काम हो। हुँदाहुँदै सिनेमा लेखनको एउटा फर्मेट, सिनेमाको स्क्रिन प्लेको जुन चाहिँ एउटा चिज छ, जसरी दर्शकहरूलाई राइड गर्ने हो नि त होइन, स्क्रिनमा त डिरेक्टरले राइड गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने नि, यदि सिरियसली सोच्ने हो भने हामी जुन स्टेजमा छौँ त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो। अहिले हामी राइटिङ स्टेजमा छौँ भने त्यो सबभन्दा इम्पोर्टेन्ट हो। भोलि हामी डिरेक्सन एउटा प्रोडक्सन टाइममा हुन्छ भने त्यो सबभन्दा इम्पोर्टेन्ट हो मलाई लाग्ने कुरा है। तर त्यो अब कम्पेरिजनै गर्न सकिँदैन, किनभने पहिलो राइटरै हो होइन।
जे जे भए पनि।
त्यसपछि त्यो राइटिङ गरिसकेपछि फेरि भिजुअल्ली राइट गर्ने डिरेक्टरले हो, तर दर्शकलाई आउने माध्यम भनेको डिरेक्टरको माध्यम भएको हुँदाखेरि चाहिँ सिनेमाको लागि डिरेक्टर प्रमुख हुन्छ होइन, राइटरभन्दा पनि डिरेक्टर नै प्रमुख हुन्छ। तर पहिलो चाहिँ होइन काम राइटिङ भएको हुँदाखेरि राइटरलाई चाहिँ नि सामान्य रूपमा लिनु मिल्दैन। त्यही भएर मैले पनि मेरो टिम पनि छ अहिले, साथीहरू नयाँ नयाँ मैले क्रिएटिभ मान्छेहरू भेटेर सँगै काम पनि गरिरहेको छु मैले।
अहिले अब लेखनको काम भइरहेछ होइन, अब के छ तपाईँको केही तयारी, त्यस्तो सेड्युल?
हजुर हजुर।
कलाकार अहिले अनाउन्समेन्ट गरिएको छैन, नाम मात्रै सार्वजनिक भएको छ होइन, त्यसको केही भन्न मिल्ने?
हो होइन, भन्न मिल्छ। अब कलाकार हाम्रो फिल्म इन्डस्ट्रीमा होइन जो जो हुनुहुन्छ सबैले चिन्नुहुन्छ, तीमध्ये कुनै त हो होइन, तीमध्ये कुनै हुनुहुन्छ, उहाँहरू पनि बिजी बिजी कलाकार हुनुहुन्छ। सो अब उहाँहरूको टाइम र हाम्रो टाइमलाई म्याच गराउनको लागि त्यतिन्जेलसम्म हामी त्यसरी नै अब आन्तरिक रूपमै कुरा गरिरहेछौँ। जब हामी भित्रैदेखि त्यो टाइम सेड्युल मिलाएर सबै कुरा प्रक्रिया पुऱ्याएर अनि हामीले चाहिँ भन्ने बेला ल है भन्छौँ होइन, नभन्ने नै त के होला र।
पूर्णबहादुरको सारङ्गीले इतिहास रचेको होइन, अलिकति कोसेढुङ्गा चाहिँ अलिकति कमजोर भएको हो कि तपाईँलाई के महसुस भएको छ अहिले?
हजुर हजुर।
अब के फिल भयो? अब यसबाट सिन्दुरे जात्राबाट तपाईँ एकदम उत्साहित हुनुहुन्छ, यसबाट त यसले केही न केही नयाँपन दिन्छ दर्शकलाई होइन, त्यसमा चाहिँ तपाईँलाई कस्तो अनुभूति भएको छ त्यो?
हो हो हो। कोसे ढुङ्गाबाट म एज ए डिरेक्टर डिसपोइन्ट छैन होइन, किनभने अब फिल्म बुझेका मान्छेदेखि लिएर आम दर्शकहरूबाटै मैले कोसे ढुङ्गालाई राम्रो राम्रो रेस्पोन्स पाएको हुँ होइन। प्रिमियर बाहेक पनि प्रिमियरमा पनि धेरै राम्रो कुराहरू भएकै हो त्यहाँ। फिल्म दर्शकले पनि एकदमै मन पराएको हो, तपाईँलाई पनि धेरै कुरा थाहा छ होइन। सिनेमा कमजोर पूर्णबहादुर सारङ्गीभन्दा बढी लगानी गरेर बढी मेहनत गरेर गरेको सिनेमा आफैमा राम्रो छ। मलाई चाहिँ त्यो रेस्पोन्स पाएँ मैले दर्शकबाट, सबैबाट त्यो पाएँ। व्यावसायिक सफलताको पनि प्रश्न हुन्छ होइन, त्यसमा तपाईँलाई थाहै छ कि पहिलो हप्ता हाम्रो जुन इनिसियल हुनुपर्ने त्यो नभएकै हो कि नभएकै हो। किन भन्दा म पछि दोस्रो हप्तामा गएर हामी चाहिँ भ्याली बाहिर गएर बुझ्दाखेरि नेपालगञ्जको सुन्दा पब्लिसिटी भन्ने कुरा हाम्रो चाहिँ नि हामी एउटा सर्कलमा बसेर हाम्रो मोबाइल स्क्रोल गरेर हेर्दाखेरि मात्रै छ भन्नेमा धेरै राम्रै भइरहेछ भन्ने हुँदो रहेछ। ग्राउन्ड लेभलमा पुगेकै पुगेन पब्लिसिटी भन्ने कुरा हुन्छ, दर्शकसँग पुगेकै छैन रहेछ त। त्यसमा चाहिँ हामी राम्रैसँग चुकेको हो होइन पब्लिसिटीमा सुरुवाती चरणमा। जब हामी चाहिँ सेकेन्ड विकमा हामी एउटा टिमसहित बाहिर गयौँ होइन, त्यसपछि त्यताको माहौलहरू बढ्दै बढ्दै आउँदा सेकेन्ड विकमा एकदम राम्रो रेस्पोन्स पाइरहेको थियो सिनेमाले। सेकेन्ड विकमा लगभग जेनजी प्रब्लमले गर्दाखेरि सिनेमालाई अप्ठ्यारो पऱ्यो। जेनजी घटना घटिसकेपछि जुन घटिसकेपछि तुरुन्तै सिनेमा हेर्ने माहौल पनि भएन।
भएन हो।
त्यो विविध कारणले गर्दाखेरि व्यावसायिक रूपमा त अब त्यो तुलना नै गर्न मिलेन। तर पनि के छ भन्दाखेरि निर्माताहरू जति पनि हुनुहुन्छ सन्तोष हुनुहुन्छ, लगभग रिकभरेजको ऊ बनिसकेको अवस्थामा आन्दोलन भइदियो। नत्र म चाहिँ के कन्फिडेन्स थिएँ भन्दा अब तुलना पूर्णबहादुरको सारङ्गीसँग होइन कि एभरेज हिट फिल्मको चाहिँ नि ट्याग चाहिँ निकाल्छ भन्नेमा सेकेन्ड विकदेखि म एकदम ढुक्क थिएँ, तर भइदिएन, परिस्थितिले गर्दा भइदिएन।
परिस्थितिले।
म चाहिँ सिक्न त धेरै पर्छ, अब अहिले जस्तो खालको सिनेमाहरू बनिरहेछ इन्डस्ट्रीमा, यतिले इन्डस्ट्रीलाई केही हुँदैन, अगाडि पुग्नु छ भने एक्स्ट्रा केही गर्नै पर्छ हामी सबैले।
तर पनि पूर्णबहादुर सारङ्गीमा गर्न नसकेका केही चिजहरू त्यसमा गर्न पाएँ र त्योभन्दा अझै फरक स्टाइलमा गएर अहिले सिन्दुरे जात्रामा छु होइन। सिन्दुरे जात्रा अलिकति डिफ्रेन्ट एक्सपेरिमेन्ट हो र एक्सपिरियन्स पनि त्यस्तै हुन्छ दर्शकलाई होइन। त्यही भएर यसमा चाहिँ अलिक यहाँ हो मैले यसरी हो नि त होइन, मबाट यस्तो खालको एक्सपेक्ट गर्नुहुन्छ, मैले यसरी सोच्नुपर्छ त हो त भन्ने खालको भित्रदेखि नै कन्फिडेन्स छ मलाई।
ओहो।
सिन्दुरे जात्रा राम्रो आउनेछ,
बाट तपाईँ सिन्दुरे जात्राबाट तपाईँ पूर्ण विश्वास हुनुहुन्छ कि
विश्वस्त छु म। हजुर,
यसले केही न केही नयाँपन दिन्छ?
दिन्छ, दिनु पनि पर्छ र दिनुपर्छ, सबैले भन्छौँ, तर एक्चुअल सिनेमाले दिन्छ कि दिँदैन त्यो इम्पोर्टेन्ट हो, तर दिन्छ।
नेपाली फिल्म जगतले तपाईँलाई मानिसकेको छ कि यो चाहिँ एउटा खत्रै हो, नेपाली फिल्म क्षेत्रको एउटा मुख्य राम्रो गनाइ हो होइन भन्ने एउटा फिल्म क्षेत्र आम सम्पूर्ण दर्शकहरूले तपाईँलाई स्वीकारेका छन् होइन।
हजुर,
तपाईँले चाहिँ यो फिल्म क्षेत्रभित्र के कुराको चाहिँ कमजोरी देख्नुहुन्छ? यसलाई चाहिँ यो गर्यो भने होइन, अब जुन लेखकहरू हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ, के चाहिँ गर्यो भने अझ हाम्रो नेपाली फिल्म क्षेत्र चाहिँ अझ माथि जान्छ होइन? तपाईँले त लगभग लगभग हामी 100 करोडसम्म पुग्न सक्छौँ भन्ने बाटो देखाइसक्नु भएको छ, त्यस पछाडि अरू फिल्मले त्यो ठाउँमा पुग्न सकेका छैनन् होइन।
हो रहेछ, हो रहेछ।
अब के चाहिँ गर्यो भने त्यो ठाउँमा हामी पुग्न सकिन्छ तपाईँले बुझेको देखेको नेपाली सिनेमा क्षेत्र?
मैले चाहिँ के भन्न चाहन्छु सबैलाई भने, कस्तो चिजलाई नेपाली फिल्म भन्ने, कस्तो सिनेमालाई नेपाली सिनेमा भन्ने, कस्तो सिनेमालाई राम्रो सिनेमा भन्नुपर्छ भन्ने कुरा धारणाहरू फरक फरक भए पनि एउटा मिड पोइन्ट चाहिँ हुनुपर्छ होइन। जस्तो विभिन्न विदेशी फिल्मको ह्याङओभरमा भन्नु हुँदैन, हाम्रा कथाहरू हाम्रा शैलीमा भन्यो भने मिठो सुनिन्छ होइन। त्यो भएर चाहिँ नि यहाँ लेखनदेखि नै प्रब्लम छ, लेखनदेखि डिरेक्सन र पोस्ट प्रोडक्सनको काम जुन छ नि, यो टेक्निकल पार्ट र स्पेसल्ली डिरेक्टर, म त किनभने मिडियम नै डिरेक्टरको हो भनेपछि त अरू अरू भएर भएन, डिरेक्टरले छैन, कोही क्यापेबल छैन भने बनाउनु पर्यो, नत्र नयाँ खोज्नु पर्यो होइन।
भएन। हो।
यो डिरेक्टरकै कमजोरी जस्तो लाग्छ। हो, कलाकार राम्रा राम्रा कलाकार छन् नेपालमा, एक्टरहरू छन्, कुनै सिनेमा राम्रो बन्छ, कुनै सिनेमा राम्रो बन्दैन, त्यो डिरेक्टरकै कारणले हो होइन। त्यही भएर नेपाली सिनेमा इन्डस्ट्रीलाई माथि उठाउने हो भने डिरेक्टरहरूको एउटा चाहिँ नि विशेष खालको इफोर्ट हुनु पर्यो। कस्तो सब्जेक्ट सेलेक्सन गर्ने, कस्तो म्युजिक सेलेक्सन गर्ने, यो कथा किन भन्ने होइन, किन ठिक छ वा किन ठिक छैनदेखि सबै कुरामा छलफल गरेर गर्दा राम्रो हुन्छ। अब त्यसमा चाहिँ अरूले दिने भनेको त त्यो डिरेक्टरलाई सपोर्ट मात्रै त हो नि, निर्माताले लगानीले सपोर्ट गरिदिनुहुन्छ, कलाकारले त्यो स्क्रिप्टलाई चाहिँ नि आफ्नो आफ्नो एक्टिङले सपोर्ट गरिदिन्छ। एट the end जाने भनेको मेजर पार्ट त डिरेक्टर पोइन्ट अफ भ्यू हो। त्यो हुँदा सिनेमा इन्डस्ट्री उठ्न नसक्नुमा डिरेक्टर उठ्न नसक्नु हो जस्तो लाग्छ, हामी नै, म नै अथवा अरू होइन। त्यहाँबाट चाहिँ निक्लिनै पर्छ कि हामी होइन। स्ट्रगल गरेर हुन्छ कि, स्ट्रगल त गदाले पनि गर्छ होइन, स्मार्ट स्ट्रगल हुनु पऱ्यो होइन। अब मलाई त्यस्तो लाग्छ, मैले कसैलाई दोष दिन चाहन्न। कुनै फिल्म बबाल राम्रो भइदियो भने पनि त्यो डिरेक्टरले जस पाओस्, कुनै फिल्म भइदिएन भने पनि डिरेक्टरलाई पनि त्यो जस जानुपर्छ होइन। अनि तर उसलाई सपोर्ट गर्ने टिम चाहिँ राम्रो चाहिन्छ, त्यो पनि त उसको डिसिजन हो नि त।
हो, त्यो त नि।
मेरो वरिपरि मलाई कस्तो टिम चाहिन्छ भनेर डिसिजन गर्ने पनि त म हो नि त।
हो। हो।
भएन यसले राम्रो गर्दैन यार, यसले यस्तो गर्यो यार भन्नु त मिलेन। त्यही भएर डिरेक्टरको टाउकोमा छ।
हो, सबै आफ्नो टिम कसलाई राख्ने भन्ने टिम छान्ने त सबै अब
त्यही हो, स्क्रिप्ट राम्रो लेख्दैन भन्दा किन लेख्दैन त, किन लेख्न नभने त, क्वेसन गर्ने ठाउँ छ नि त।
यसलाई यो सत्य भन्ने ठाउँ त अधिकार त हो।
यो क्यारेक्टरले यो मान्छेले यो क्यारेक्टर गर्नै सकेन यार भन्दा किन सकेन, किन सेलेक्सन गर्नुभयो, क्वेसन आउने डिरेक्टरलाई हो होइन। त्यही भएर डिरेक्टर जति सार्प हुँदै गइन्छ सिनेमा इन्डस्ट्री त्यति राम्रो हुँदै जान्छ। त्यही नै हो, अरू त के छ र।
तपाईँले अहिले देखेको नेपाली सिनेमा क्षेत्रको निर्देशक जो चाहिँ क्षमतावान छ, यसको चाहिँ यसले चाहिँ गर्छ है भन्ने तपाईँले लागेको कोही त्यस्तो तपाईँ जो बडा प्रभावित हुनुहुन्छ?
थुप्रै हुनुहुन्छ नि, थुप्रै हुनुहुन्छ नि होइन। अब थुप्रै हुनुहुन्छ, नाम को कसको मात्र ल्याउँ भने होइन।
एक दुईजनाको, एकजनाको भन्दा अब रिसाउनु भन्ने लाग्छ भने दुई तिनजना तपाईँलाई लागेको यो आशावादी, यसले चाहिँ अहिलेसम्म गरिरहेछ, अब अझ राम्रो गर्न सक्ने क्षमतावान कोही त्यस्तो तपाईँको नजरमा भएको राइटर लेखक?
डिफ्रेन्ट जेनरा डिफ्रेन्ट टाइपका स्टोरी टेलरहरू हुनुहुन्छ र फेरि होइन, मिनबहादुर भामदेखि निश्चल बस्नेत, प्रदीप भट्टराई होइन, उहाँहरूको आफ्नो प्याटर्न छ। अब दिपक दाईलाई बिर्सिन नहुने कुरा हो, उहाँ पनि आफ्नो इन्डस्ट्रीमा धेरै ठुलो योगदान छ, राम्रो डिरेक्टर। त्यो भएर चाहिँ थुप्रै लगायत थुप्रै हुनुहुन्छ, लगायत थुप्रै हुनुहुन्छ। अझ नयाँ कति आउँदै हुनुहुन्छ, उहाँहरूको सिनेमा हेर्न बाँकी छ सबै होइन छ। 5-7 जना मनपर्ने डिरेक्टर हुनुहुन्छ मलाई पनि इन्डस्ट्रीमा।
कलाकार
कलाकार त झन् धेरै नि होइन, कलाकार मन नपर्ने भन्ने त हुँदैन, किनभने सबै हो कलाकारहरू थुप्रो हुनुहुन्छ।
हुँदैन।
कलाकार त नाम लिएर साध्य नै छैन, अझै डिरेक्टरभन्दा कलाकार अभियसली धेरै हुन्छ नि त होइन।
त्यो त।
कलाकार थुप्रै हुनुहुन्छ, विशेष गरी अलिकति थिएटरको एक्सपिरियन्स लिनुभएका अनि सिनेमा कलेजहरूमा पनि चाहिँ एक्टिङ पढ्नुभएकाहरू र राम्रो गरिसकेका थुप्रै हुनुहुन्छ। ठ्याक्कै नाम लिनुपर्ने, कम्पेयर गर्नुपर्ने त के छ जस्तो लाग्दैन।
अबको नेपाली सिनेमा क्षेत्र कता जाँदैछ तपाईँले के देख्नु भएको छ अहिलेको स्थिति?
अब टिम अफ क्याप्टेनले कता लान्छ त्यतै जाने हो खासमा होइन।
अब अहिले त अलिकति बढी।
हामी कति सचेत छौँ भन्ने कुरामा भर पर्छ कि कहीँ कस्तो पनि भइरहेछ भन्दा ठुल्ठुलो इन्भेस्टमेन्ट भइरहेछ फिल्ममा, तर कहाँ भइरहेछ, रङ ठाउँमा भइरहेछ जस्तो लाग्छ होइन। राइट ठाउँमा कति होला नि इन्डस्ट्रीमा अझ एकदम केही दामी केही लिएर बसिरहेका, तिनीहरूलाई चाहिँ नभएर चाहिँ अलिकति त्यो खालको हुन्छ नि पर्सनल एउटा चिनो जानुको आधारमा धेरै भइरहेछ। यो चिजले घाटा गर्छ इन्डस्ट्रीलाई। एउटा राम्रो बजेट राम्रो सिनेमामा पर्नुपर्छ, राम्रो टिममा पर्नुपर्छ, त्यसले चाहिँ इन्डस्ट्रीलाई उठाउँछ। तर यहाँ ठ्याक्कै क्रास भइरहेको हुन्छ प्रायः होइन। म पनि लो लो भन्ने अहिले खोज्दै हिँड्ने कुरा भएन, अर्कोले मलाई खोज्दै आउने कुरा भएन, अनि म जत्रो सक्छु त्यत्रै गरिरहेको छु। एउटा अलि अलि राम्रै केही गरौँ भन्ने प्रड्युसर एउटा रङ टिमसँग परिदिनु भयो भने इन्डस्ट्री प्रड्युसर मात्रै नै इन्डस्ट्री नै डाउन हुन्छ कि, एक्सपेक्टेसन हाई हुन्छ, हेर्न जाँदा केही हुँदैन, हेर्न जाँदा केही हुँदैन।
लगानी पनि बढी, खर्च पनि बढी भएर आउँछ अरे।
अनि दर्शकहरू 10 वर्षपछि फिल्म हेर्न आयो मान्नुहोस्, हलमा छिर्यो टिकट काटेर झोर फिल्म हेऱ्यो भने त त्यो मान्छे अर्को 10 वर्ष आउँदैन नि त। त्यसलाई हेर्दाखेरि चाहिँ जसको भए पनि राम्रो सिनेमा चलिरहेछ त्यो स्क्रिनमा भने ए नेपाली फिल्म त राम्रो हुन थालेछ त होइन भन्ने हुन्छ। अब दर्शक यसरी बढ्ने हो नि त, त्यो भएर
तपाईँ पूर्णबहादुरको सारङ्गी यता होइन कोसेढुङ्गा, दर्शकले चाहिँ अब सरोज पौडेलले लेखन निर्देशन गरेको फिल्मले चाहिँ रुवाउँछ भन्ने ट्याग छ नि तपाईँले, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
होइन होइन रुवाउँछ भन्ने मात्रै होइन, कुनै बेला हँसाउन सकेला, कुनै बेला उहाँहरूलाई अरू इन्टरटेनिङ गर्न सकेला। जे होस् मलाई के लाग्छ भने आफूले लिएर आउने सिनेमामा इमोसन चाहिँ हुन्छ। इमोसन बिना त केही पनि हुँदैन नि त, डेड बडी हो कि सिनेमा भनेको होइन। जुनसुकै जेनरमा पनि इमोसन हुनैपर्छ, इमोसन बिना त्यो रोबोट जस्तै हो, मतलबै भएन।
हुँदैन।
त्यही भएर इमोसन हुन्छ, इमोसनको लेभल होइन, मैले सिम्प्लिसिटीमा बिलिभ गर्छु। अलिकति राम्रोसँग उहाँहरूले मलाई मेरो स्टोरी टेलिङलाई मनमा लागेरै रुने त हो नि होइन, छोएरै रुने हो।
छोएर मनमा छोएर हुने
सिनेमा हरेक सिनेमाले छुनुपर्छ आफ्नो स्टाइलमा होइन।
हो।
त्यही हो, दर्शकको अपेक्षामाथि त म खेलवाड गर्दिनँ, आउने काममा अझै बढी मिहिनेत गर्छु। सिन्दुरे जात्रा चाहिँ अहिलेसम्म मैले गर्दै आएको कामहरूभन्दा अझै एक स्टेप भए पनि माथि नै लिएर आउँछु, त्यति चाहिँ मेरो जिद्दी नै गरेर भन्छु मैले दर्शकलाई पनि।
तपाईँले बुझिसक्नु भएको छ कुन कुराले कहाँ के गर्दाखेरि छुन्छ भन्ने कुरा, त्यसलाई अझ सिन्दुरे जात्रामा तपाईँले बढी निखारताको साथ।
एकदम एक स्टेप भए पनि माथि हुनुपर्छ, तल झर्नु हुँदैन भन्ने कुरा हो। यसले व्यापारिक आँकडालाई फेरि ठ्याक्कै भन्न सकिँदैन, तर पनि सिनेमा नडुब्ने गरी, सिनेमाले कमाउने गरी, स्पेसल्ली चाहिँ दर्शकलाई चाहिँ एउटा वर्षमा एउटा फिल्म आउँछ, यसको राम्रै आउँछ भन्ने कुरा दर्शकहरू चाहिँ ढुक्क भएर बस्दा नि हुन्छ। अबको दिनहरूमा झन्
भनेपछि तपाईँ सिन्दुरे जात्राबाट एकदमै ढुक्क अहिले नै विश्वस्त हुनुहुन्छ, कथा लेखनमा बस्दा, स्क्रिप्ट राइटिङमा बस्दा नै?
म चाहिँ ढुक्क छु। मैले तपाईँको कस्तो कुरा भन्छु, मैले दसैँदेखि पचासौँ स्क्रिप्टहरू सुने होला होइन, दसैँदेखि यो घोषणा नहुँदैसम्म 50औँ स्क्रिप्ट सुनेर आफै कन्फ्युज भएर होइन, कतै आफूले सोचेको मात्र राम्रो हुन्छ भन्ने भ्रम पनि हुनसक्छ भनेर सबै साथीहरूलाई चाहिँ मैले गरेँ, रिक्वेस्ट गरेँ, तपाईँसँग केही छ भने भन्नु, तपाईँको पारिश्रमिक लिएर एज अ राइटर अथवा के काम गर्नुहोस् होइन, मसँग चाहनुहुन्छ भने भन्दा थुप्रै आउनुभयो मलाई कथा सुनाउन, थुप्रै आउनुभयो।
दसैँदेखि।
कतिपयको राम्रै पनि थियो, कतिपयको चित्त बुझेन। त्यो मध्येबाट एउटा चाहिँ मलाई यो चाहिँ गरौँ होला भन्ने लागेर यता हात हालेको, भनेपछि अभियसली समथिङ डिफ्रेन्ट छ।
अब म तपाईँलाई अलिकति यता लैजान्छु। जीवनमा अब यो पैसा व्यापारिक आँकडा कुरा भइहाल्यो होइन, पैसा बिना त अहिले जीवन अब त्यस्तो छ।
हजुर हजुर, जीवन नै चल्दैन नि त, त्यो पनि हो,
तपाईँलाई के लाग्छ यो पैसा भन्ने कुरो? पैसा
एकदम इम्पोर्टेन्ट हो। पैसा भएन भने त फिल्म नै बन्दैन होइन। फिल्म त के कुरा गरौँ, जीवन चल्दैन। अक्सिजन भन्दा दोस्रो तेस्रो हुन आँटिसक्यो क्या। अक्सिजन, पानी, खाना, त्यसपछि पैसा। र अहिले त कसै त्यो अक्सिजनलाई पनि किन्न पनि पैसा चाहिने भइसक्यो क्या अवस्था हेर्नु त। हस्पिटलमा त्यो फ्री अक्सिजन पाउँछ, पाउँदैन नि त। भनेपछि पैसा एकदमै ठुलो कुरा भइसक्यो। तर यसलाई चाहिँ फेरि मालिक बनाउनु हुँदैन भन्ने कुरा हो। पैसाद्वारा हामी चल्नुभन्दा माइन्डद्वारा पैसा चल्नुपर्छ, पैसाद्वारा माइन्ड चल्नु हुँदैन भन्ने कुरा, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। पैसाले माइन्ड चलाउनु थाल्नु र माइन्डले पैसा चलाउनु थाल्नु फरक हो नि त।
पैसा कमाउन के गर्नुपर्छ?
पैसा कमाउनु त अब हजारौँ काम छ, आफ्नो काम इमान मनदेखि गरौँ होइन। आफ्नो काममा जसले जे काम गर्छ त्यो काम गर्ने बेला त्यही काममा मात्र ध्यान दिउँ। त्यो काम ध्यान दिँदा बित्तिकै राम्रो निस्किन्छ, राम्रो निस्किँदा बित्तिकै बिक्छ, बिक्दा बित्तिकै पैसा आउँछ, फाइदा पनि आउँछ। साँच्चै के रहेछ भने सक्सेस के रहेछ भने तपाईँले जे गर्दै हुनुहुन्छ नि जिन्दगीमा, जे गर्नुहुन्छ त्यही कुरामा ध्यान दिनुहोस् र दिउँ भनौँ न। म पनि त्यस्तो प्रवचन गरे जस्तो भयो कि अलि बढी नै होइन। हामी बाइक चलाइरहेछौँ भने बाइकमा ध्यान दियो भने के हुन्छ, एक्सिडेन्ट हुन्न, स्मुथ राइड हुन्छ होइन। गाडी चलाइरहेछौँ भने फोकस जति बेला जहाँ गर्नु पर्यो त्यहाँ फुल फोकस लगायो भने रिजल्ट राम्रो आउँछ। यो एउटा थ्योरी नै हो होइन। काम अब लेख्दैछौँ, जति पनि हाम्रो क्यापासिटी छ लेखनमा राखौँ, अभियसली राम्रो बन्छ। सुटिङमा जाउँ, जति पनि हाम्रो टेक्निक्सहरू छ सुटिङमा एप्लाई गरौँ, अभियसली एक लेभलको आउँछ। र पोस्टमा आउँदा त्यही फर्मुला अप्लाई गरौँ, एट the end final प्रोडक्टमा एउटा चिज त विशेष चिज त आउँछ नि त होइन। त हामी एउटा काम गर्दैछौँ अर्को सोचिरहेछौँ भने त्यहाँ सफलता छैन, सफलता नभएपछि पैसा पनि हुँदैन, गाह्रो चाहिँ त्यसरी हुन्छ होइन। हामी जे गर्दैछौँ त्यसमा त्यो गर्ने बेला त्यहाँ बाहेक अन्त ध्यान नदिउँ, एकदम फोकस के होइन। स्टुडेन्टले पढाइमा फोकस गरे भने फर्स्ट हुँदैन त, जसले जो फोकस आउट हुन्छ त्यही फेल हुन्छ त नि।
भइहाल्छ।
अनि कारण के रहेछ, जो फर्स्ट भयो त्यसले चाहिँ नि जीवनमा गर्ला नि त उन्नति। फर्स्ट किन भयो, जे गर्दै थियो त्यसमा ध्यान थियो कि उसको होइन। त्यो भएर त्यही हो सक्सेस भनेको पैसा हो, तर सक्सेसको लागि फोकस हो। नो म्याटर हामी कुन चाहिँ फिल्डमा काम गर्छौँ, के गर्छौँ, के काम गर्छौँ, सबै काम काम हो नि त होइन। पानीपुरी बनाउँदैछौँ भने पनि ठेला गाडीमा त्यो पानीपुरीमा एकदम मेहनत गरेर मनदेखि बनाऊ न, यति मिठो बन्छ, तपाईँको 50वटा पानीपुरी ठेला छोडेर त्यहाँ मान्छे खान आउँछ। सक्सेस भयो नि त्यो मान्छे, कारण आफ्नो काममा लगन भयो क्या होइन।
आफ्नो
फेरि यो हरेक चिजमा हुँदो रहेछ, मैले अहिले आएर रियलाइज गर्छु क्या, ध्यान दिएपछि हुँदो रहेछ भनेर। अलिक ढिलो ढिलो भए पनि कुरो चाहिँ बुझ्दैछु मैले। हो त्यही
जे गरिरहेको छ त्यो कुरामा ध्यान दियो भने सफल।
हो। सक्सेसको अर्को कुनै मन्त्र नै छैन क्या, होइन भने त। फोकस के, जे गर्नु छ त्यहाँ फोकस गर्नै पर्यो, त्यहाँ फोकस छ त्यहाँ राम्रो रिजल्ट आउँछ।
भनेपछि पूर्णबहादुरको सारङ्गीको सफलता भनेको अरू कुनै सूत्र होइन, फोकस मात्रै हो।
फोकस हो नि। मलाई के थियो भन्दा कसले पत्याउनु होइन, स्ट्रगल गरिरहेको थियो, कसले पत्याउनु, मार्केटमा कसैलाई कोही चिनेको पनि छैन, केही छैन।
हो, ब्लास्ट नै गर्दैन भयो।
एकचोटि राम्रो मान्छेले पताए, दुईवटा ब्यानर बाँसुरी फिल्म सेभेन सिज भनेको त हाम्रो लागि ठुलो हो नि त होइन। अहिले पनि रेस्पेक्ट त्यति नै छ, ठुलो। एउटा कथालाई सुनाउनु गएको, मन पराइदिनु भयो फिल्म बनाउनु। मलाई दिमागमा के लाग्यो भन्दा ओहो मलाई राम्रो ब्यानरले ट्रस्ट गरेको छ, यो बेला चाहिँ म चाहिँ एकदम आफ्नो काममा फोकस हुनुपर्छ, कसले के भन्यो, कसले के सुनाउला, कसले के गर्ला, म चाहिँ घोडा जस्तो हुनुपर्छ भने काम पनि गरेकै हो, त्यसरी नै गरियो, रिजल्ट आयो त होइन, त्यति हो, त्यति नै हो ब्रदर। अरू चाहिँ होइन, अरे सक्सेस हुनलाई तन्त्र मन्त्र झारफुक केही काम लाग्दैन, त्यति आफूले जे गर्दैछौँ त्यसमा फोकस लगाउँ बस,
जीवनमा के चाहिन्छ?
सबै चाहियो नि। के को लागि के भन्ने हुन्छ नि त,
जीवन अब यापनको लागि।
जीवनयापनको लागि त चाहिने नि त्यही हो, परिवार चाहिन्छ, घर चाहिन्छ, पैसा चाहियो होइन, एउटा पहिचान चाहियो, सबै चाहियो होइन। कसैलाई अलिक बढी मिल्ला, कसैलाई कम मिल्ला, it's okay, रमाउन जान्नुपर्छ।
म अब छोटो मिठो टक टक भन्छ त एकदम तपाईँले पनि सटिक एन्सर दिनु होला। हामी अन्तिम अन्तिममा छौँ।
हजुर हजुर।
बा भन्ने शब्दलाई कसरी परिभाषित? छोटो मिठो। तपाईँको त फिल्म पूर्णबहादुरको सारङ्गी आफ्नो बुवाको कथा तोले छोएर लेखेको भनिहाल्नुभयो।
बा भनेको छारी हो होइन, भर्याङ हो, घोडा हो। घोडा सानो सानोमा घोडा हुन्छन् होइन, अलि ठुलो भएपछि भर्याङ बन्छन्, सफलताको सिँढी बनिदिन्छन्, घाम लाग्यो भने छारी भनिदिन्छन्। बा त्यो जसले चाहिँ नि सबै कुराबाट ओत लगाएर चाहिँ राख्न सक्ने बा हो।
आमा,
आमा ममताको देवी हुन् होइन, उनीभन्दा ठुलो भगवान्, उनीभन्दा धेरै माया गर्ने संसारमा कोही हुँदैन। आमाले भन्दा बढी माया सन्तानलाई कसैले गर्न सक्दैन।
दिदीबहिनी,
दिदीबहिनी सबभन्दा नजिकका शुभचिन्तक,
दाजुभाइ,
दाजुभाइ आपसमा पनि लड्ने र आफूलाई मिलेर आफ्नाको लागि आपसमा पनि लड्ने, आपसको लागि पनि लड्ने। दाजुभाइ भन्ने के भने आपसमा पनि लड्छन् र आफूलाई पर्दा मिलेर पनि लड्छन् कि उनीहरू, त्यस्तो चिजहरू।
आफन्त,
आफन्त शुभचिन्तकहरू हुन्।
शत्रु,
शत्रु चाहिँ तपाईँलाई सधैँभरि सजग बनाउने एउटा माध्यम हो, बिजुलीको तार जस्तो हो कि त्यो होइन। शत्रु भयो भने मान्छे सजग हुन्छ।
साथी।
साथी भनेको पनि एउटा राम्रै डेफिनेसन। अहिले भर्खर बलिउडको एउटा लेजेन्ड धर्मेन्द्र सरको निधन पनि भयो, उहाँको फिल्म थियो सोले होइन। साथी भनेको भनौँ न रमाइलोमा पनि साथ दिने, दुःखमा पनि साथ दिने होइन, सफलतामा पनि असफलतामा पनि बराबर होइन, ए टेन्सन नलिने यार भन्नेलाई साथी भनिन्छ जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने नेता
नेपालमा वा विश्वमा सबै धेरै मनपर्छ।
नेपालमा
अब त्यसमा सलेक्सन गर्न चाहिँ म चाहिनँ यार,
एकजना कसैको नाम लिनुपर्दा?
म सलेक्सन गर्न चाहिँ, किनभने एक दर्जन राम्रो लाग्छ भने होइन, अहिले फलानु भन्ने होला समस्या हुन्छ। तर धेरैमा थोरै राम्रा हुनुहुन्छ है, यो कुरा चाहिँ भन्न चाहेँ, थोरै राम्रा हुनुहुन्छ, ती राम्रामा आशा पनि राख्न सकिन्छ।
तपाईँले अब यो फिल्म बनाइरहँदाखेरि होइन, त्यहाँको विभिन्न कुराहरू भिजुअलाइज विभिन्न ठाउँमा पुगिरहँदाखेरि नेपाल किन बनाएन छोटोमा?
फोकस भएन, इमान्दारिता भएन, त्यही हो, प्रेम भएन कि फोकस भनौँ न।
त्यस ध्यान भएन।
नेता किन बन्ने हो? देश बनाउन होइन, आफू बन्न होइन नि त। एउटा कर्मचारी किन नियुक्ति हुन्छ? आफ्नो त्यहाँ सेवा गर्न हो नि त। सबैले आफ्नो काम, यो मेरो काम हो, यो मेरो दायित्व हो, यो मैले गर्नै पर्छ भनेर सबैजना लाग्ने भने देश बन्दैन। दायित्व बिर्सेर हो देश नबनेको सबैले।
अब हामी अन्त्यमा छौँ होइन, तपाईँलाई लागेको कुरा दर्शकलाई भन्न चाहनुहुन्छ भने के भन्न सक्नु?
एकदम एकदम होइन। आज यसरी अचानक भनौँ न होइन, मैले बिर्सिसकेको थिएँ कुराकानी हाम्रो भएको, अचानक यहाँ चाहिँ यसो गफगाफ गर्ने एउटा माहौल जुर्यो, त्यसको लागि यो तपाईँहरूको मिडिया परिवारलाई पनि मैले धन्यवाद भने। र पूर्णबहादुरको सारङ्गी, कोसे ढुङ्गा पछि उहाँहरूले मन पराइरहनु भएको एउटा निर्देशकको फिल्म हो दुईवटा, त्यही निर्देशकले अथवा मैले अर्को फिल्म 2083 को लागि सिन्दुरे जात्रा भनेर लिएर आउँदैछौँ। प्रतीक्षा गर्नुहोला, फिल्म हेर्दा हजुरहरूलाई मजा आउनेछ। त्यही हो, मेहनत गर्दैछु, साथ दिनुहोस्, माया गरिदिनुहोस्, त्यही हो।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।